नेपाली लोकसङ्गीतकी गुमनाम गायिका विष्णु माझीदेखि नेपाली सिनेमाका सुपरस्टार नायक अनमोल केसीसम्मलाई नेपाल सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट दिनुभयो यति ठुलो सम्मान। अनमोल केसीले जिन्दगीमा अझ भनौँ आफ्नो करियरको छोटो समयमै यति ठुलो सम्मान पाउने भएका छन्। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। साथमा अलग्गेको बोलचालै बन्द भएको चर्चाका बीच ब्याक टु ब्याक म्युजिक भिडियोमा नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माले काम गरिरहेका छन्। आजको हिट नेपालमा हामी यी दुई विषयमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीका सर्वाधिक सफल, सर्वाधिक महँगा र सर्वाधिक चर्चामा रहने नायक अनमोल केसी, जसले देशका विभिन्न प्राइभेट कम्पनीले आयोजना गर्ने अवार्डहरूमा त अवार्ड पाइरहेका छन्, उनले विभिन्न ठाउँबाट अवार्डहरू प्राप्त गरिरहेका छन्। तर आफ्नो करियरको छोटो समयमा करिब 8वटा फिल्ममा काम गर्दासम्म नायक अनमोल केसीले नेपाल सरकारबाट भने निकै ठुलो सम्मान पाउने भएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, सरकारले संविधान दिवसको अवसर पारेर घोषणा गरेको जुन विभिन्न पदकहरू रहेका छन् ती पदकमा नायक अनमोल केसीको पनि नाम समावेश भएको छ र राष्ट्रले अनमोल केसीलाई एउटा ठुलो सम्मान गर्ने भएको छ। तपाईँलाई जानकारी गरौँ, जनसेवाश्री पदकबाट नायक अनमोल केसी सम्मानित हुने भएका छन्। अनमोल केसीले जनसेवाश्री पदक प्राप्त गर्दैछन्। केही दिनमै राष्ट्रपति विद्यादेवी भण्डारीले यो सम्मान विभिन्न क्षेत्रका व्यक्तिहरूलाई प्रदान गर्नेछन् र यो पदक पाउने भएका छन् नायक अनमोल केसीले। र नायक अनमोल केसीले आफूले यो पदक प्राप्त गर्न लायक सम्झेकोमा नेपाल सरकार र राष्ट्रपति विद्यादेवी भण्डारीलाई धन्यवाद समेत दिएका छन् आफ्नो सामाजिक सञ्जालबाट। नेपाली फिल्म इन्डस्ट्रीमा चलचित्र होस्टेलबाट प्रवेश गरेका र विशेष गरी आधुनिक पुस्ता, अझ भनौँ नयाँ पुस्तालाई हलसम्म ल्याउनको लागि सबैभन्दा ठुलो भूमिका खेलेका नेपाली फिल्मका सफल नायक अनमोल केसी, जो आज चलचित्र X9 को तयारी गरिरहेका छन् र नेपाली फिल्ममा उनले पुर्याएको योगदानको कदर गर्दै सरकारले उनलाई जनसेवाश्री पदक जस्तो पदकबाट सम्मानित गर्ने भएको छ। यसको लागि हामी नायक अनमोल केसीलाई बधाई दिन चाहन्छौँ। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, गुमनाम गायिका तर निकै नै सफल गायिकाको रूपमा चिनिएकी विष्णु माझीलाई पनि सरकारले सम्मानित गर्ने भएको छ पदकबाट। तपाईँलाई जानकारी गरौँ, गुमनाम गायिकाको रूपमा चिनिएकी विष्णु माझीलाई प्रबल जनसेवाश्री पदकबाट सम्मानित गर्ने तयारी गरिएको छ। प्रबल जनसेवाश्री पदक पाउने भएकी छन् विष्णु माझीले। अब विष्णु माझी यो पदक लिनको लागि आउनेछन् या आउने छैनन् त्यो त भोलिको कुरा हो। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, यो बाहेक जनसेवाश्री पदक प्राप्त गर्नेमा तपाईँलाई जानकारी गरौँ, प्रकाश सपुत जो लोक गायक निकै चर्चामा छन्, त्यस्तै गरी नायिका केकी अधिकारी, त्यस्तै गरी मिलन चाम्स निर्देशक लगायतका रहेका छन्। तपाईँलाई जानकारी गरायौँ हामीले। त्यस्तै गरी प्रबल जनसेवाश्री पदक प्राप्त गर्नेमा तपाईँलाई जानकारी गरौँ, रमेश बुढाथोकी, दिपाश्री निरौला, हेमन्त बुढाथोकी, नवल खड्का, प्रकाश घिमिरे, चन्द्रप्रसाद शर्मा, कुलेन्द्र विश्वकर्मा, कस्तुप पन्त, देविका वन्दना लगायतका रहेका छन्। दर्शकवृन्द, यो सम्मान प्राप्त गरेका छन् नेपाली फिल्मका सफल कलाकार, त्यस्तै गरी नेपाली साङ्गीतिक क्षेत्रका सफल कलाकारहरूले। हामी सम्पूर्ण कलाकारहरूलाई बधाई दिन चाहन्छौँ र जो जो कलाकारले अन्य विभिन्न पदकहरू प्राप्त गर्दै हुनुहुन्छ ती कलाकारलाई पनि हामी हिट नेपालको परिवारको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छौँ, विशेष धन्यवाद र बधाई ज्ञापन दिन चाहन्छौँ। र नेपाली फिल्म इन्डस्ट्री, नेपाली कला क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्रको बढुवामा नेपाली विशेष गरी मनोरञ्जन दुनियाँलाई अगाडि बढाउनको लागि यी कलाकारहरूको हात अझै अगाडि बढोस्, हाम्रो शुभकामना रहेको। दर्शकवृन्द, तपाईँलाई हामीले यसको बारेमा जानकारी गरायौँ। अब अर्को एउटा रिपोर्ट पनि हामी यहाँ प्रस्तुत गर्दैछौँ। नेपाली फिल्म इन्डस्ट्रीमा र नेपाली म्युजिक भिडियो इन्डस्ट्रीमा सर्वाधिक माग भएका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा, जसको कहिले ब्रेकअपको चर्चा चल्छ, कहिले अलग भएको चर्चा चल्छ, कहिले उनीहरू बीचमा बोलचालै नभएको र उनीहरू एकअर्कासँग भागाभाग गरिरहेको भन्ने चर्चा चल्छ। तर यो चर्चाको बीचमा यो जुन खबरहरू सार्वजनिक भइरहेको छ, यो खबरको बीचमा पनि पूजा र आकाशले निरन्तर रूपमा एकसाथ काम भने गरिरहेका छन् र पूजा र आकाशले यसरी काम गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, उनीहरूले पछिल्ला 3 दिनमा 3वटा म्युजिक भिडियोमा काम गरिसकेका छन् र उनीहरूको एउटा म्युजिक भिडियो पनि रिलिज भइसकेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, माया बिग्दो रहेछ बोलको गीत सार्वजनिक भइसकेको छ पूजा र आकाशको भने तपाईँलाई जानकारी गरौँ, पूजा र आकाशले एउटा गीतमा काम गरे जुन गीतको सुटिङ रिपोर्ट तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ हिट नेपालमा। त्यस्तै गरी पूजा र आकाशले नगरकोटमा अर्को एउटा गीतको पनि छायाङ्कन गरेका छन् भने केही दिन अगाडि अझ भनौँ उनीहरूले हिजो मात्रै आइतबार मात्रै माइकल चन्दको निर्देशनमा बनेको एउटा म्युजिक भिडियोमा काम गरेका छन् र यो म्युजिक भिडियोको छायाङ्कन भएको थियो कुलेखानीमा। यसरी हेर्दा 3-4 दिनमा 3वटा गीतको म्युजिक भिडियोमा काम गरेका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा, जसको ब्याक टु ब्याक कामहरू आइरहेका छन् र तपाईँले केही दिन अगाडि मात्र पूजा र आकाशलाई एउटा भिडियो छायाङ्कनको क्रममा लाइभ पनि देख्नुभयो। एकसाथ खाना खाँदै गरेको पनि देख्नुभयो र पूजा र आकाशका धेरै फ्यानहरू खुसी हुनुभयो कि पूजा र आकाश एकसाथ देखिएका छन् र उनीहरू नबोल्ने मात्र होइन, उनीहरू निकै मिलेको पनि देखिएको छ। र हामीले के अड्कलबाजी लगायौँ भने जस्तो उनीहरूको सुटिङमा जब मिडिया पुगेको थियो, मिडिया पुगेको बेलामा पूजा र आकाशले एकअर्कासँग दूरी बनाए, एकअर्कासँग बोलचाल गरेनन्, छुट्टा छुट्टै रूपमा हिँडे, अझ भनौँ एकसाथ अन्तर्वार्ता दिन पनि आनाकानी गरे, एकसाथ अन्तर्वार्ता पनि दिएनन्। अझ आकाश श्रेष्ठले अन्तर्वार्ता दिन नमानेपछि पूजा शर्मा तयार भएर पनि अन्तर्वार्ता मिडियाले लिन पाएको थिएन दर्शकबिन। तर त्यसको भोलिपल्ट नगरकोटमा उनीहरू एकसाथ लाइभमा आए, एकसाथ कुराकानी गरे, दर्शकलाई आभार व्यक्त गरे, आफूहरूलाई मन पराएकोमा खुसी व्यक्त गरे र दर्शकले आफूहरूलाई बनाएको भन्दै दर्शकको प्रशंसा गरे। र त्यसको भोलिपल्ट फेरि उनीहरू पुगे कुलेखानी र कुलेखानी पुगेर उनीहरूले माइकल चन्दको एउटा गीतको भिडियोमा पनि काम गरेर अरू थुप्रै भिडियो पनि पूजा र आकाशको आउँदैछ भन्ने हामीले बुझेका छौँ भने पूजा र आकाशको सम्हालिन्छ कहिले मन र चलचित्र सम्झना बिर्सना रिलिज हुने क्रममा रहेको छ। यसरी हेर्दा ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गर्ने, आफूहरू एकसाथ सुटिङमा लाइभमा आउने, त्यसपछि आफूहरू एक रहेको र दर्शकहरूले आफूहरूलाई बनाएकोले दर्शकहरूलाई कहिले पनि निराश नबनाउने खालको अभिव्यक्ति दिने पूजा र आकाश मिडियाको अगाडि भने किन भागिरहेका छन्? के उनीहरू फेरि आफ्नो सम्बन्धलाई अब मिडियाको अगाडि खासै धेरै चर्चामा नल्याउने तर आफूहरू भने व्यावसायिक रूपमा अगाडि बढ्ने नीतिमा लागेका हुन् त? हामीले भने पूजा र आकाशको पछिल्लो ट्रिक हेर्दा त्यही नै बुझेका छौँ, तपाईँले पनि त्यही नै बुझ्नुभयो होला। तर जे भए पनि मिडियासँग जस्तो दूरी बनाए पनि, मिडियासँग अन्तर्वार्ता नदिए पनि, मिडियासँग भागे पनि पूजा र आकाशको व्यावसायिक सम्बन्ध भने नसकियोस्। पूजा र आकाशलाई मन पराउने दर्शकहरूले ठुलो पर्दामा सानो पर्दामा उनीहरूलाई निरन्तर रूपमा हेर्न पाउन्, हाम्रो भने यति नै शुभकामना छ। र यही सम्बन्ध अगाडि बढाए यसरी नै उनीहरूले भने पक्कै पनि दर्शकले उनीहरूलाई दिनुभएको अथाह प्रेम, अथाह जुन माया रहेको छ त्यो माया भने उनीहरूले पाइरहनेछन् भन्ने हाम्रो विश्वास रहेको छ। र आजको हिट नेपालमा हामीले दुईवटा रिपोर्टको बारेमा तपाईँलाई जानकारी गरायौँ। तपाईँलाई दुईवटै रिपोर्ट मन पर्यो होला, दुईवटै रिपोर्ट तपाईँले मन पराउनु भयो होला। तपाईँलाई दुईवटै रिपोर्ट मन पर्यो भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानललाई तपाईँले लाइक, कमेन्ट, तपाईँलाई जे जे आउँछ आफ्नो मनमा लागेको कुरा स्पष्ट रूपमा व्यक्त गर्नुहोला। यति भन्दै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट हुन्छन् नि बजारमा, हिट नेपालमा त्यही कुराहरू मात्रै फिट हुन्छन्। नमस्कार।